नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छौँ, स्वीकार्नुहोस्। सदा झैँ नयाँ भिडियो ल्याउने क्रममा हामी यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित हामी पशुपति स्थित देवपतन स्थित त्रिशूल जात्रामा आएका छौँ। यस जात्रा प्रत्येक वर्ष असार कृष्ण अष्टमी अर्थात् भलभला अष्टमीको दिन सम्पन्न हुने गर्दछ। यस जात्राको सम्बन्धमा एकजना युवा यहाँ भन्दै हुनुहुन्छ, सुन्नुहोस् के भन्दै हुनुहुन्छ उहाँ।
पनि यो यात्रा जोगिएको छ। यो रथारोहण सँगसँगै हामी भूमि आचार्यको छोराको लासको पनि यहाँ यात्रा हुने परम्परा, यो विचित्रको परम्परा हाम्रो देख्न सक्छौँ। यो पाँच क्षेत्रमा यो असारको यो अष्टमी, यो भलभला अष्टमीदेखिको दिन यो यात्रा, यो रथारोहण हुने गर्दछ। र यो रथारोहण, यो हाम्रो लोप हुन लागेको यो जात्रालाई अहिले हामीले 63 सालमा दुईवटा मात्र रथको यात्रा भइसकेको थियो। अब यो फेरि पुनः चाहिँ यो तिनवटा रथको यात्रा शुभारम्भ भएको छ। हुन त 9वटा रथको यात्रा हुने गर्दथ्यो यहाँ।
पहिला 9वटा हुन्थ्यो।
यो 9वटा टोल छ पशुपति क्षेत्र, जसलाई गोला भनिन्छ। 9वटा टोल यो नवशक्तिपीठको रूपमा प्रतीकको रूपमा लिइन्छ। त्यो 9वटा शक्तिको रूपमा नै यो चाहिँ 9वटै टोलका शक्तिहरूलाई जगाएर चाहिँ एउटा रथ बनाएर त्यसमा चाहिँ यो त्रिशूल जुन यात्रा गर्ने चाहिँ परम्परा हो।
यो 9वटा के कारणले हटियो, हटाइयो, कसले हटाइयो?
अब विभिन्न समय अनुसार चाहिँ अब यहाँ विभिन्न गुठी जान अनुसार अब गुठीको परिबन्ध नमिलाएर सरकारको सहयोग र सपोर्ट नभएर र यहाँ अहिले चाहिँ विभिन्न यो गुरु योजना लागिएर चाहिँ यी जात्रा पनि लोप हुन लागेकोमा अहिले यहाँका बासिन्दाहरूले अहिले संरक्षण गरेर यसलाई चाहिँ अझ यसलाई चाहिँ जीवित राख्ने पहल र प्रयास भएको छ।
यो विकास कोष संस्था आउनुभन्दा पहिला 9 ठाउँमा थियो, 9 गल्लीबाटै निस्किन्थ्यो,
होइन, विकास कोष हुनु सँगसँगै यो तिनवटा रथै मात्र भइरहेको छ। त्योभन्दा अगाडि नै चाहिँ यो अरू रथहरूको चाहिँ यात्रा चाहिँ बन्द भइसकेको थियो।
पहिला नै बन्द भएको।
44 सालदेखि विकास कोष सुरु भएको, त्यहाँदेखि नै यो तिनटै रथको यात्रा भइरहेको हो। तर 63 सालमा चाहिँ एउटा यो यात्रा चाहिँ बन्द भइसकेको थियो र चाहिँ अहिले आएर चाहिँ यो तपाईँको त्यसलाई पनि अब यो करिब 3 वर्ष भयो, यसलाई पुनः चाहिँ यो तिनवटा रथलाई चाहिँ निरन्तरता दिने पहल प्रयास चाहिँ यहाँका स्थानीय र गुठी सबै मिलेर चाहिँ गरेको छ।
अब 9वटा रथ ल्याउनु पर्छ भन्ने भावना तपाईँहरूको छ या छैन?
गर्न त गर्नुपर्ने चाहिँ यो, किनभने यो तान्त्रिक विधिबाट गरेको यो गोला यो शक्तिलाई जगाएर गर्ने हो, यो देश र राष्ट्र र सबैको सुरक्षाको लागि हो। त्यो बेला जुन दानव र शैतानहरूको जुन यो आक्रमण हुन्थ्यो होइन, र त्यो बेला चाहिँ त्यो बेलादेखि नै सुरु भएको र शक्तिको प्रतीकको रूपमा यो जगाएर यो रथ चाहिँ तयार गरेर शक्तिको एउटा स्तम्भको रूपमा तयार गरेको, त्रिशूलको रूपमा हो, मुसलको रूपमा हो, या यो जुन आकार छन् विभिन्न आकारमा हामी देख्न सक्छौँ। यहाँको छुट्टै छ, यहाँको छुट्टै छ र जयबागको छुट्टै छ तिनवटा रथ। र त्यहाँ तल एउटा त्रिशूलमा रोपिन्छ, यहाँ पनि एउटा, र त्यहाँ चाहिँ तिनवटा बच्चालाई त्रिशूलमा रथारोहण गरिन्छ। र त्यसरी शक्तिको प्रतीक हो। शक्तिलाई जगाएर गएकोले गर्दा हुन त हामीले यो गोलाको यो प्राचीनलाई यथा रूपमा राखेर यसलाई जगाउने पहल र प्रयास र 9वटा गर्नुपर्ने हो। सम्भव भएसम्म सबैले पहल गर्यो भने नहुने पनि होइन। तर अब
यो जुन अहिलेको घटना, यो बजारको घटनाहरू देखिराख्नु भएको छ नि, केही जात्राहरू या धर्म संस्कार छोडेको कारणले त्यो बाटोमा हिँडेका हुन्, केही सन्तानहरू के के छ?
यो यात्रा चाहिँ अलिकति अब के छ भने हाम्रो धर्म संस्कृति सम्पदा र संस्कृतिलाई छोडेर अहिले चाहिँ पाश्चात्यतिर हामी लागिरहेकोले गर्दा चाहिँ अहिले जहाँसम्म लाग्छ हाम्रो संस्कृति छोडेर, हाम्रो चिजलाई छोडेर अब हाम्रा बच्चाहरू पनि पाश्चात्यतिर लागेकोले गर्दा यो जात्रा चलाउन अलिकति प्रब्लमले सङ्कट भएको भने सरकारले पनि यसलाई सपोर्ट र सहयोग गरिरहेको छैन। त्यस कारणले सबभन्दा महत्त्वपूर्ण चाहिँ सरकारले यसलाई सहयोग र सपोर्ट गर्नु पर्यो र यहाँ धर्म संस्कृति सम्पदा र जात्रा मात्र संरक्षण गर्छु भनेर बसेको पशुपति क्षेत्र विकास कोष छ, शक्ति अधिकार सम्पन्न, उनले चाहिँ पहल र प्रयास गर्ने हो भने यहाँका टोलवासी सबै तयार छ, यहाँका जुन स्थानीय सबै तयार छ, यसलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, सबै मिलेर यसलाई संरक्षण र सम्बन्धन गरौँ, यही हामी सबैले आह्वान गर्न चाहन्छौँ।
यस किसिमको जात्रा त्रिशूल जात्रा काठमाडौँमा मात्रै नभएर नेपालभरि अर्थात् विश्वभरि कहीँ पनि हुँदैन र यो अनौठो जात्रा रहेको छ। त्रिशूलमा जिउँदा बच्चालाई त्रिशूलमा उनेर खट यात्रा गरिने गरिन्छ। एकछिनपछि यो देखाउँछौँ हामी, हेर्दै गर्नुहोला। आज निकै ठुलो पानी परेकोले निकै गाह्रो भइरहेछ, कोही मान्छेहरू छाता ओढेर हिँडिरहेछ, हेर्नुहोस् कस्तो गाह्रो भइरहेछ। हेर्नुहोस् अब त्रिशूलमा उनेर बच्चालाई यो खटमा राख्न लागिरहेको छ। हेर्नुहोस् जिउँदो बच्चा हो यो। हेर्नुहोस् यहाँ राख्दैछन्, के गर्दैछन् हेर्नुहोस्। हामी सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिने कोसिस गरिरहेका छौँ, हेर्दै गर्नुहोला।
अब केही समयमा यस वर्षको त्रिशूल जात्रा यात्रा रथ यात्रा सुरु हुँदैछ। हेर्दै गर्नुहोला। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिन विनम्र अनुरोध गर्दछौँ। साथै यस भिडियोलाई लाइक, सेयर, कमेन्टका साथै यदि यहाँहरूले यस भिडियो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेरोलाई अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। 2079 सालको त्रिशूल जात्राको रथ यात्रा सुरु भएको छ। हेर्नुहोस्। हाम्रो समाजमा चलिरहने रीतिरिवाज, चलन, पर्व, जात्रामध्ये, पर्वहरूमध्ये सबै कुनै न कुनै किंवदन्ती अवश्य रहेको हुन्छ। तर कुनै संस्कृति परम्परा कुनै ठाउँमा नभइकन कुनै एक ठाउँको विशेष ठाउँको मात्रै हुने गर्दछ। यस्तै विशेष ठाउँको विशेष जात्राको रूपमा विशेष किंवदन्तीको रूपमा रहेको यस देवपतन स्थित त्रिशूल जात्रा पनि एक पर्दछ। यस देवपतन स्थित हरेक वर्ष असार कृष्ण अष्टमी अर्थात् भलभला अष्टमीको दिन सम्पन्न हुने त्रिशूल जात्राको पनि अनौठो किसिमको किंवदन्ती रहेको पाइन्छ। यसै किंवदन्ती अनुसार यो त्रिशूल जात्रा देवपतन स्थित भुवनेश्वर देवीको पुजारी आचार्य जमुना अथवा गुबाज्यूको कथासँग जोडिएर रहेको पाइन्छ। किंवदन्ती अनुसार परापूर्वकालमा भुवनेश्वरका पुजारी आचार्य जमुना अर्थात् भूमि आजाजु पनि भन्नुहुँदो रहेछ उहाँलाई, गुबाजु, त्यस बखतका प्रभावशाली तान्त्रिक थिए। कतिसम्म भने उनले कुनै असामयिक निधन भएको मानिसको पनि उसले तान्त्रिक विधिबाट जीवित पार्न सक्ने, पुनः जीवित पार्न सक्ने शक्ति थियो भन्थे। तर एक दिन उनको जीवनलाई अनेक चमत्कृत घटनासँग जोडिन्छ। किंवदन्ती अनुसार त्यस गुबाज्यूको विवाह कान्तिपुर नगरीकी छोरीसँग भएको थियो र पछि तिनीबाट एउटा पुत्रको पनि लाभ भएको थियो। तर त्यस बालकको एक दिन असामयिक निधन अथवा मृत्यु भएपछि आचार्य पत्नी अत्यन्त शोक विह्वल भइन्। त्यसपछि ती आचार्यले आफ्नी पत्नीको त्यो ममताको पीडा र व्यथा देखेर जमुना गुबाज्यूले उनलाई सान्त्वना दिएर भने, म छोरालाई स्वर्गबाट अमृत ल्याएर बचाउँछु, तर म फर्की नआउन्जेलसम्म तिमीहरू नहटबडाउनु र यो ढोका नखोल्नु भनेर आफू पूजा कोठाभित्र छिरेको थिए। खोल्न पनि कसैले पनि नदिनु भनेर आज्ञा दिँदै उनी पूजा कोठाभित्र प्रवेश गरेका थिए। यति भनेर आचार्य आफ्नो कोठामा पसेर भित्रबाट ढोका बन्द गरी बसे। आचार्य पत्नी अर्को कोठामा छोराको मृत शरीरका सामु शोक बेहाल भएर पतिको प्रतीक्षामा बसिन्। तर निकै दिन बितिसक्दा पनि आफ्नो पति आचार्य फर्की नआएपछि आफ्ना माइती पक्षका दिदीबहिनी र साथी सङ्गीहरूको सल्लाहमा लागेर उनले पूजा कोठा बल जबरजस्ती खोलेर हेरिन्। यसरी पूजा कोठाभित्र खोलेर हेर्दा कोठाभित्र आचार्य थिएनन्। लौ, आचार्यले अचम्मको कुरा गरी हामीलाई झुक्क्याए भनेर हाँसे र त्यो कार्य गर्न नसकेको देखेपछि श्रमले भागे भन्ने ठानेर कान्तिपुरका इष्टमित्रहरूका सल्लाहअनुसार बालकको दाह संस्कार गरिए। दुर्भाग्यवश पछि आचार्य जमुना अमृत लिएर फर्कँदा त छोराको मृत शरीर देह अग्निमा समर्पित भइसकेको र पत्नीको मूर्खता र ससुरालीको कटुताले गर्दा आफूले आफ्नो छोरो गुमाउनु परेकोले अत्यन्त दुखित भएका आचार्य बेपत्ता भए। आफ्ना यति प्रिय आचार्यलाई गुमाउनु परेकोले आक्रोशित स्थानीय जनताले प्रतिशोध उन्मुख भएर नै यो जात्राको थालनी गरेको प्रतीत हुन्छ। यस जात्रामा केही बालबालिकाहरूलाई त्रिशूलमा कृत्रिम रूपमा उनेर खटमा राखी टोल टोल परिक्रमा गराइन्छ। यस जात्रामा के बालक, के वृद्ध, के युवा, के युवती सबैजना रथका पछि अघि जात्रा भइरहेको हुन्छ, अघि पछि आइरहेको हुन्छन् र उनीहरू आक्रोशित रूपमा अत्यन्त अत्यन्त अस्वाभाविक गाली गलौज गरी उनीहरू कराउँदै कराउँदै हिँडिरहेको सुनिन्छ। यस जात्रा क्रममा विशेष गरी सहरिया महिलाहरूलाई गाली गलौज गरेको पाइन्छ। अर्को अनौठो कुरा के भने कुनै पनि जात्रा, कुनै पनि खटयात्रामा बाजा गाजासहित हिँड्ने गर्दछन् भने यस जात्रामा, यस खटयात्रा त्रिशूल जात्राको अवसरमा कुनै पनि बाजागाजा बजाइँदैन र गाली गलौजका साथ उनीहरू हिँड्ने गर्दछन्। यस जात्रामा सहभागिताहरू अर्थात् दर्शकको अनुहारमा उमङ्ग र उल्लासको सट्टा खिन्नता र मलिनता देखिन्छ। लज्जा र अपमानजनक शब्दहरूले उहाँहरू कराइरहनु भएको हुनुहुन्छ र कतिपय शब्दहरू हामीले राख्नै नसक्ने अवस्थाको थियो र त्यो हामीले समेट्न सकेनौँ, हामीले राखेनौँ ती शब्दहरूलाई। हुन त यसलाई परम्परा र आफ्नो कला र संस्कृति र कहीँ कतै नभएको जात्राको रूपमा लिएको छ। यसलाई त अरू अर्थ पनि होला, तर यी शब्दहरूले चाहिँ विभिन्न पूजा आजा पूजा विधिहरू सबै देखियो हामीले, त्यो त राम्रै छ, उहाँहरू गरिरहनु भएको छ। तर अर्को शब्द भने यसमा महिलाहरूप्रतिको अपमान, हिंसा र अश्लीलतापूर्ण अभिव्यक्ति प्रति दृष्टिगतबाट पनि भद्र र संस्कारप्रति कुनै पनि पचाउन नसक्ने शब्द जस्तो हामीलाई लागिरहेको थियो। हुन त संस्कार भनेको संस्कारै हो, जहाँबाट जसरी सुरु भए तापनि त्यसलाई निरन्तरता दिनु निकै नितान्त आवश्यकता छ। तर कुनै समयमा प्रिय रहेको, कुनै समयमा राम्रो भएको व्यवहार अथवा त्यो बेलामा गरिएका कार्य पनि यो समाजमा अहिले यो समयमा आएर त्यसलाई अप्रिय, त्यो शब्दहरू, त्यो कार्यहरू अप्रिय हुन सक्छ। त्यसैले यसलाई कुनै केही खास कुनै परिवर्तन गरी लैजान सक्यो भने, परिवर्तन गरी ल्याउन सक्यो भने अझ सुनमा सुगन्धित हुन्थ्यो कि भन्ने हामीलाई पनि लागिरहेको छ। यो देखिएको घन्टी बजाउँदै लगेको यो पछाडि फोटो लिएर गएको, अगाडि चाहिँ लासको रूपमा, लासको प्रतीकको रूपमा लिएर गइरहेको छ। यो आर्यघाटमा लगेर दाह संस्कार गर्ने गरिन्छ भनिन्छ। यो दृश्य चाहिँ अघि बिहान यहीँबाट खटमा यो बालकलाई त्रिशूलमा उनेर नगर परिक्रमा गर्नको लागि लगेको थियो। अहिले निकाल्ने काम कार्य भइरहेको छ। हेर्नुहोस्, यो बच्चालाई यो त्रिशूलमा उनिएको छ, ऊ निकाल्दै हुनुहुन्छ। हेर्नुहोस्, यहाँ खटबाट निकालेर फेरि यही बस्लादेवी मन्दिरमा भित्र प्रवेश गराइन्छ। हेर्नुहोस्, यस्तो एकजना बच्चा निकाल्दैछ, अर्को फेरि निकाल्नुहुन्छ। अनि अर्को खट माथि छ, माथि आउँदैछ पछि पछि। त्यस खटमा दुईजना केटा र एकजना केटी, तिनजना राखेर ल्याइएको छ। त्यो पनि यही प्रक्रिया पुरा गरिने छ भनिन्छ। हेर्नुहोस्, यतापट्टि लासको प्रतीक रूपमा लगेको पनि आइपुगेको छ। यो पनि तल घाटतिर लगिँदैछ। हेर्नुहोस्, यो बच्चालाई पनि अब बस्लादेवी मन्दिरभित्र प्रवेश गराइँदैछ, भित्र लग्दैछ। हेर्नुहोस्, अरू कसैले प्रवेश गरिँदैन यस मन्दिरभित्र, लगिँदैछ लगिँदैछ। हेर्नुहोस्, यो बच्चालाई भित्र छिराइसकेपछि ढोका बन्द गरिन्छ। हेर्नु, ढोका बन्द गर्न लाग्यो लाग्यो लाग्यो। हेर्नुहोस् त, ढोका बन्द गर्न लाग्यो। अब हेर्नुहोस्, ढोका बन्द भयो। एकजना समाजसेवी तथा राजनीतिज्ञ यस जात्राबारे यसो भन्दै हुनुहुन्छ, सुन्नुहोस्।
आफ्नो जात्रालाई कसरी संरक्षण गरेर लानुपर्छ भन्ने सल्लाह दिन चाहन्छु।
अनि सल्लाह त अब सबैले थाहा छैन, सबै हाम्रो एउटै दाजुभाइ परिवार हो टोलको होइन। तैँले गरेर मैले गरेँ, मैले गरेको राम्रो, तैँले गरेर नराम्रो भन्नु मिल्दैन। हामी आजसम्म मिलेर नै काम गर्छ टोलको जात्रामा। रोपनी जात्रामा त्यस्तै हुन्छ, यो गाई जात्रामा यस्तै हुन्छ, यो भने बसमेश्वर जात्रामा त्यस्तै, गङ्गामाई जात्रामा त्यस्तै। त्यो हरेक जात्रामा हरेक कुरा जस्तै महादेव पार्वतीको शिव पार्वतीको जात्रा पनि हुन्छ नि त। कतिपय पनि लोप भइसकेको थियो, फेरि अब राम्रोसँग चलेको छ, राम्रो भएछ। यो संस्कृति मासु नि होइन।
हजुर,
यसमा संस्कृतिले के मान्छ भने राजनीति गर्नुहुन्न कि सबैभन्दा कुरा।
अहिले संस्कृतिमा राजनीति गरे जस्तो लाग्छ हजुरलाई? के लाग्छ?
अब राजनीति यो भाषा चाहिँ नबोलौँ, अब कसले गरेको छ कसले गरेको छ भने सबै नेता तपाईँ सबैले चिनान्छ, अब हामीले पनि चिनान्छ, तपाईँले पनि चिनान्छ, भोट हाल्ने पनि चिनान्छ, सबैले थाहा छ।
हजुर,
अहिले कस्तो भइ भाँडो आइरहेको छ देखेको छैन। खोइ हामी हिजो पञ्चायत पालामा यस्तो किसिमको हामीले त्यो सोचेको पनि छैन, गरेको पनि छैन। हामीले एउटा नेपाल नेपाली नेपाली भएर हामीले चाहिँ देशको लागि चाहिँ हामी हिन्दू राष्ट्र बचाउने हामी आफूले चाहिँ पञ्चायतकालमा दुई पटक भएर तिन पटक भएर यो समाजमा गर्नुपर्ने कुरा क्रियाकलाप मैले के गरेँ के गरेँ भन्नुभन्दा पनि अहमको कुरा होइन कि मेरो जिम्मेवारी दिएपछि दायित्व मैले सबै कुरा हेर्नुपर्छ। घरको एउटा परिवार जस्तो यो टोलको प्रमुख हो कि।
हस्, समय दिनुभएकोमा धन्यवाद हजुर।
यस देवपतन स्थित सञ्चालन हुने त्रिशूल जात्राको क्रममा तीनवटा रथयात्रा मध्ये एउटा लास्टको रथयात्रा हो यो। अघिल्लो दुईटामा एक एकजना बालकहरू मात्रै त्रिशूलमा उनिन्थ्यो भने यस राष्ट्र रथमा चाहिँ तीनवटा दुईजना बालक एकजना बालिका रथमा त्रिशूलमा उनेर ल्याइएको छ। यो नै अन्तिम रथ हो। यो नै पशुपति तल बस्लादेवी मन्दिर पुगेपछि जात्रा समापन गरिन्छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरू सहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्।